त्यो यता यता छुन नि, तब लुगा पनि खोल्न कोसिस गर्यो। तब म भाग्न कोसिस गरेँ नि, के भन्छ त्यो तिम्रो मम्मी अझ बुवालाई नि बदनाम गरिदिन्छु अरे।
विराटनगरमा रहेको एक धार्मिक विद्यालय मदरसा स्कुलका एक प्रधानाध्यापक मौलवीले आफ्नै दुई छात्रालाई कार्यालयमा बोलाएर यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। विराटनगर 8 अशोक चोकमा रहेको मदरसा रजाए मुस्ताफा आधारभूत विद्यालयका मौलवी अमिरुद्दिन मियाले आफ्नै दुई छात्रालाई यौन दुर्व्यवहार गरेको सो विद्यालयमा अध्ययनरत छात्राको आरोप छ। कक्षा 5 मा अध्ययनरत बालिका मंगलबार मौलवीले दिएको होमवर्क देखाउन बुधबार बिहान कार्यकक्षमा गएको बेला मियाले जबरजस्ती करणीको प्रयास गरेको ती बालिकाको आरोप छ। कार्यकक्षमा एक्लै बोलाएर मौलवीले संवेदनशील अङ्गमा छुँदै कपडा खोल्न खोजेपछि आफूले प्रतिकार गरेको आवर विराटनगरलाई यसरी सुनाइन्। तिमीहरू भन्दा नि अगाडि साथीहरू पनि गएका थिए, सुरुमा तिमीलाई बोलाएको थियो, अनि तिमीले तत्काल के भन्यौ अनि सरलाई?
के यो होमवर्क देखाउन बोलाएको के?
म सुनाएँ नि, तब नि ढोका लगाइदियो नि।
उसले ढोका लगाएको, चुप लगायो।
तब मलाई यता यता छुन हाल्यो नि, त लुगा पनि खोल्न कोसिस गर्यो नि, सुरुवाल पनि खोल्न कोसिस गर्यो नि। तब मलाई के भन्छ, तिमी धेरै राम्रो लाग्छ। तब नि त म भने कि म आफ्नो मम्मीलाई भनिदिन्छु, त के भनौ, तिम्रो मम्मी या तिम्रो बुवालाई पनि बदनाम गरिदिन्छु अरे।
पहिले पनि त्यस्तो व्यवहारहरू गर्थ्यो? अरू बेला पनि के भन्थ्यो? अरू बेला चाहिँ?
अरू बेला भन्छ तिमी धेरै राम्रो छेस, यो छ यो छ भन्थ्यो।
कतै तिमीले उहाँ सरलाई चाहिँ बदनाम त गराउन खोजेको होइन?
होइन।
के दुश्मनी छ थियो सरसँग?
होइन।
यता आरोपित प्रधानाध्यापक भने घटना बाहिरिएसँगै फरार छन्। प्रधानाध्यापक मियाले गत मंगलबार र बुधबार दुई छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै बालिकाका अभिभावकले जिल्ला प्रहरी कार्यालयमा बिहिबार नै जाहेरी दिइसकेका छन्। आफ्नै कार्यकक्षमा बोलाएर छात्रामाथि यौन दुर्व्यवहार गर्ने प्रधानाध्यापकलाई कारबाही हुनुपर्ने स्थानीय बासिन्दाले माग राखेका छन्। विद्यार्थी र अभिभावक सहित जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिन पुगेका स्थानीय छरछिमेकीले समेत विद्यालयबाट नै बर्खास्त हुनुपर्ने माग राखेका छन्।
यो मदरसामा यसलाई हटाउनै जरुरी छ, यसलाई सजाय दिनु जरुरी छ। यस्ता यस्ता घटना कति मैले सुनेका छौँ, तर यो घटनालाई, यो विशेष घटना हो। यसलाई यस्ता मान्छेले हाम्रो समाजमा के छ भने कसरी बच्चा पढाउने, कसरी व्यवस्था गर्ने, यस्ता मान्छेले हामीले राखेर यसलाई हटाएर क्लियर गर्नु पर्यो, यसलाई सजाय दिनु पर्यो।
गृहकार्य चेक जाँचका लागि मंगलबार र बुधबार उनले आफ्नै कार्यकक्षमा बोलाएर फरक फरक दिनमा यौन दुर्व्यवहार गरेको अर्की छात्राको आरोप छ।
हमको संतोला दे दिया, तब बोला कि वो बोला था शॉल हटा, तो हम शॉल हटाए ना, तो हमको ज़बरदस्ती करने का कोशिश करा, तो हम चिल्लाने लगे, हम लोग रू रू के आ गए। तब बोला क्या कि ना काहे काहे डर ली, तो हम बोला क्या डरबे मम्मी पापा को बोल दो हम। तो बोला क्या कि ना नहीं बोलिए, जो हम बोलबो सो बोलिए। वो हम लोग का कुरान में जो चीज़ नहीं है वो चीज़ बोलते रहता है, यानी बोलता है हम लोग ऐसा आंसर गंदा गंदा बात बोलते रहता है।
सुरुमा 13 वर्षकी बालिका अभिभावकले जाहेरी दिएपछि 14 वर्षकी बालिकाका अभिभावकले पनि जाहेरी दिन जिल्ला प्रहरी कार्यालयमा पुगेका थिए। दुई बालिका मध्ये एकजना कक्षा 5 र अर्की एकजना कक्षा 6 मा पढ्दै आएका छन्। दुवै बालिकाका अभिभावकले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिइसकेको मोरङ प्रहरी प्रवक्ता डीएसपी लोकदर्शन थापाले जानकारी दिनुभयो। आरोपित व्यक्तिहरूलाई पक्राउ गर्न प्रहरी घरसम्म पुगे पनि फरार भएका कारण पक्राउ गर्न नसकिएको र खोजी तीव्र पारिएको डीएसपी थापाले बताउनुभयो। जाहेरीका आधारमा घटनाको अनुसन्धान सुरु गरी उनको खोजी कार्य अगाडि बढाएको डीएसपी थापाको भनाइ छ।
यो मदरसाकोमा त्यहाँ पढाउने गुरु हुन्छन्, यो उर्दू भाषा पढाउने झन्डै वर्ष 35-40 को अमीर उद्दिन भन्ने यो। अनि 7 गते र 8 गतेको दिन त्यहाँ पढ्न जाने 13 वर्षका दुईजना बालिकाहरूलाई यौन दुर्व्यवहार गर्यो भनेर चाहिँ हामी कहाँ उजुरी आएको छ। यो एउटा चाहिँ 7 गतेको, अर्को चाहिँ 8 गतेको हो यो घटना। अनि त्यो पढाउने क्रममा अनि उनीहरूले ल यो सिक्यो भनेर त्यो पाठ बुझाउन जाँदाखेरि उसको रुमभित्र चाहिँ यौन दुर्व्यवहार गरेको भनेर यहाँ पीडितहरूले चाहिँ हामी कहाँ अब उजुरी गर्न आउनु भएको छ। अब यसलाई हेरेर हामी चाहिँ अगाडि अब अनुसन्धान चाहिँ अगाडि बढाउँछौँ।
पीडक चाहिँ अहिले कहाँ छ, के थाहा पाउनु भएको छ?
उसलाई पनि त्यहाँ लिन भनेर पठाउँदा अहिले त्यहाँ घरमा फेला परेको चाहिँ छैन, हामीले खोजिरहेको छौँ।
आखिर जे होस्, प्रहरीले जति सक्दो आफ्नै छात्रामाथि यसरी यौन दुर्व्यवहार गर्ने प्रधानाध्यापकलाई तीव्र खोजी कार्य गरी कानुनी कठघरामा उभाई दुई छात्रालाई न्याय दिनु आवश्यक छ। आवर विराटनगर डट नेटका लागि प्रेम देवान, विराटनगर।